यी चिया।
बाबु किस्मत उठ्या छैन? कति अबेरसम्म सुत्न सकेको त केटा हो?
ए हो त है, यति बेलासम्म सुतेको, हिजोको होमवर्क त्यस्तै छ। ए बाबु किस्मत, उठ आऊ छोरा उठ।
शनिबार पनि कहिले आउला झैँ भयो।
कति साह्रो हो यो मकै।
मकै साह्रो भयो। उहाँ छोराको पढाइ कहाँ पुगिसक्यो?
होमवर्क पनि थोरै भए पो भ्याउने, दिक्क लागिसक्यो पढ्दा पढ्दा। बाबा बाबा, होमवर्क गर्ने मेसिन व्यापार कति सजिलो हुन्थ्यो है।
है बाबु, तिमीले लेख्ने पेन्सिल र कटर लिएर आऊ त। ल्यायौ? ल ठिक छ, हेर है अब मैले यसलाई के गर्छु। ल हेर, ए ल हेर त, ल हेर, अब होमवर्क गर्न एकदम सजिलो हुन्छ, अक्षर पनि राम्रो लेख्छ। लौ।
ह्या बाबा पनि मजाक गर्नुहुन्छ।
ला छोरी चिया नास्ता खा।
हुन्छ आमा।
सन्ध्या अब त एसएलसी पनि आउन लागिसक्यो, राम्रोसँग पढ है नानी।
हुन्छ आमा, हजुरले पिर मान्नै पर्दैन। म राम्रोसँग पढेर नर्स बनेको देख्न चाहेको सपना म त्यसै अधुरो हुन कहाँ दिन्छु र?
किन चिन्तित देखिन्छौ छोरी, के भयो र?
सेन्टअपमा त्यत्रो मेहनत गर्दा पनि प्रतीक्षाले मलाई 4% धेरै ल्याएर जिती। थाहा छ, उसको त आँगन बढार्ने पनि ढङ्ग छैन रे। अझ परीक्षामा त अगाडि बेन्चीमा बस्ने सुनिताको उत्तर सारेर पास भएकी रे।
उसले 4%ले जितेर के भयो त? बानी बेहोरा मेरै छोरीको राम्रो छ क्यारे। ल तिमी पढ्दै गर, म खाना पकाउन गएँ है।
हुन्छ आमा।
ए माइली।
हजुर।
हँसिया र नाम्रो ले त, म यसो गिरमारसित पहिरो पारी गएर इपिलिपी र कुटमेरो काटेर ल्याउन पर्यो। गाई भैँसी भोकायो होलान्।
यी बुढा पनि छोरालाई स्कुल जान ढिला हुन्छ, खाना बनाउँदैछु, यति त आफू झिकेर लए पनि हुन्छ है।
ए गिरमाड, ए गिरमाड, चिया नास्ता भयो कि नै?
भयो माइला बा भयो।
ल छिटो गएर जाम, हाम्रो खरानमा घाँस काट्न आज।
हुन्छ माइला बा, ऐसा उधार आउँछु म।
ल छिटो गएर, छिटो गएर, म पनि आएँ।
बाबा, यी लिनुहोस् हँसिया नाम्लो।
ल हेर, किन दुःख गरे कि, म आफै ल्याइहाल्थेँ नि। तिमी त पढेर बसे हुन्थ्यो नि, जाऊ पढेर बस।
बाबा बाबा, कोनो भन्ने के हो र?
है पढ्न लेख्न जानेको भए आज यो हातमा हँसिया र नाम्लोको सट्टा कलम हुन्थ्यो बाबु।
दिदी दिदी, यो KNOW भन्ने के हो?
कान्छा, यो KNOW भनेको त नो हो।
अनि दिदी, नो भनेको के हो त?
नो भनेको त केही कुरा जान्नु हो, बुझ्नु हो, चिन्नु हो नि। बुझ्यौ?
बुझे दिदी।
Cover up, side, up, down. Cover up, side, up, down. Cover up, up, side, down. Stand at ease. Attention.
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Good morning, students.
Good morning, madam.
Good morning, children.
Thank you, madam.
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. Today we are going to read about our family.
हाम्रो परिवार।
Okay, very good. How many members do you have in your family?
We are 5 members.
Very good. It's turn for roll number 4.
Yes, ma'am.
Who is the head of your family?
Miss, head भनेको के हो?
त्यति पनि थाहा छैन? पढायो पढायो पाठ 16 दुना 8। थाहा छैन? ल ल ल ल, थाहा छैन त्यति पनि?
आया आया आया,
हेड भनेको ठुलो मान्छे, त्यति पनि थाहा छैन? Now you tell me, who is the head of your family? You don't know, stupid. Our father, our mother, sister, brother. Okay? Okay, students, today's your homework is to write 10 pages handwriting and read lesson. Okay.
बाफ रे बाफ, 10 page handwriting.
Okay, students, today's class is over. Bye.
Thank you, miss.
वा, यो मोटो यो के गर्ने हो र त्यो जिउ? बुढी त।
भुँडीले क्यार्नेहरू भारी बोकेकै छ क्यारे।
अनि यो गाला, अनि यो के गराएको हो?
यो दारी त अहिलेको यो फेसन भन्छन्,
दाढी होइन क्या, यो गाला हुप्प छ नि त।
यो त खाएको खाकाको त हुने हो नि।
अल्छी अल्छी।
होइन, जाँगरिलो बहुत छु म। आज माइलो बुवाको चुच्चे ढुङ्गाको घाँस पनि काट्यो।
भोलि पनि जाने है, बारुलाको गोलो छ, पोलेर खालास।
आहा हो र, भोलि बिहानै सलाइ र खर लिएर जाम्ला र पोलेर खाम्ला।
हो त। ल भइहाल्छ। तँलाई मोटे।
माइला बा पनि।
अझै घाँस काट्दैछौ?
क्यार्नु बिहा बाछा धेरै छन्, एक बारी घाँस काटेर पुग्दैन।
ल त तिमी आउँदै आउँदै गर है।
हुन्छ, मलाई त भारी पुर्याउनै पर्यो।
ल ल ल ल ल आइज, ल ल ल
ल माइला बा ठिक छ ठिक छ, म आफै जान्छु।
ल गिरबाड, म गएँ। ल जा है।
ल माइला बा म पनि गएँ।
ल माइली, के गर्दैछौ? निर्मल खै? अझै आएन। 1 बजिसक्यो, अझै आएको छैन। कहाँ गयो त्यो?
हुर्केको छोरा साथीहरूसित बाटोमा गफ गर्दै आउँदै होला नि, किन आत्तिनु भयो त नि?
अब त ऊ पनि बुझ्ने भएको छ नि, किन चिन्ता लिइराख्नुहुन्छ हजुरले?
बुझ्ने भयो भन्दैमा आफ्नो कर्तव्य त भुल्न भएन नि। ल हेर, हेर्दा हेर्दै आइहाल्यो नि।
मेरो छोराको आयु लामो छ नि, नाम लिने बित्तिकै टुपुक्क आइपुग्यो। आइस बाबु।
आयामा,
छोरा निर्मल, आज किन ढिलो गरी घर आउन ह?
आज हाम्रो इङ्ग्लिस पढाउने फरिन्डर सरको बिदाई थियो बाबा, त्यसैले हल्का ढिला भयो।
ए हो र छोरा?
त्यति मात्रै कहाँ हो र, त्यो अर्को कलेजका विद्यार्थीहरूले पेट्रोलको मूल्य बढ्यो भनेर सडक आन्दोलन गर्दै थिए, त्यसैले फेरि ढिला भयो। अनि चक्का जाममा पनि परियो।
ल ल जाम सबैजना खाना खान।
खै यो देशमा लोकतन्त्र आयो भन्छन्, नेताहरू पनि देशलाई भन्दा कुर्चीलाई महत्त्व दिन्छन्। के हो के हो, हामी जस्ता गरिब निमुखाहरूलाई यो महँगीमा बाँच्नै गाह्रो हुनुभयो होइन?
बुढा छोड्नुहोस् यी कुरा, जुन जोगी आए पनि कानै छिरेको।
ए काली, ठिक छ? ठिक छ बुढो। ए माइले कहाँ हुनुहुन्छ?
यहाँ छु, भात पस्किन लाइछु।
ए माइले,
अँ
आज आमा बिरामी छन्।
अँ।
बिहान तिउन पकाएको थिएँ, तिउनमा अलि नुन चर्को भएछ, त्यसैले यसो तिउन छ कि भनेर माग्न आएको।
ल ल कटोरा ल्याऊ, मैले पनि आज गुन्द्रुकको झोल पकाइछु।
आइज आइज,
आहा, सिन्कीको झोल
अँ सिन्कीको झोल मनपर्छ?
किन मन नपर्ने, आमालाई त झन् धेरै मनपर्छ।
खै ल्याऊ।
ल्याउ ल्याउ ल्याउ,
के हो कि दाइ, भेटघाट पनि छैन आजकल।
अब आफू पढाइमा सरतिर व्यस्त होला, अनि कहाँबाट भेट्ने फुर्सद हुन्छ त नि।
अलिकति भात देऊ त।
ल धेरै छैन, मनपर्छ कि पर्दैन?
धेरै मनपर्छ।
बहिनीको एसएलसी नि आयो, म बिहानमा कलेज जानुपर्ने। कस्तो छ आमा त्यसको पढाइ?
राम्रै छ। सेन्टपमा प्रतीक्षाले 4%ले जिती भनेर पिर मान्दै थिए।
Good morning, sir. Have your seat. Thank you, sir. Okay. Okay, students, yesterday we discussed about news story. And today, before starting the class, I would like to give short information about coming SLC examination. I heard some students, you rush to swim in the river. Let's read. What do you mean by essay? Essay mean a short piece of writing. You know, essay mean a short piece of writing. Suppose if you write anything in short, that's called essay. Do you understand? Everybody understand? That's good. Okay, before solving the question, you have to be well prepared in your mind what to do after SLC. Then only you should write your answer. If you do so, you can write your answer effectively. Okay, now I am going to check your ability before solving this question. Roll number 5, stand up. Okay, what is your plan after SLC?
I will go to uncle's house at Kathmandu.
Oh, you will go to your uncle house after your SLC. That's good. Sit down. Okay, now roll number 4, stand up. What is your future plan after SLC?
I will stay at my home.
You will stay at your home. Okay, she is going to stay at her home after her SLC, and as well as she is going to Kathmandu on her uncle house after giving SLC. Okay, now I am going to ask new student or so-called next student. Roll number 6, stand up.
What is your future plan after SLC?
I will join computer class and English language with my friend.
Oh, thank you. Okay, student, they told that they have different plan after SLC. उनीहरूले एसएलसी पछिका आफ्ना कुरा यहाँ व्यक्त गरे। Okay, this much for today. आजको लागि यति नै। Write an essay about my plan after SLC in about 120 words. Such types of questions are very important in the examination point of view. So, this is homework for tomorrow. Do you understand? This is homework for tomorrow. Thank you. Thank you.
यहाँ आइज न। ए निर्मल, यो पनि चोरम। जसले छोप्यो उसैले खायो। ओ यहाँ रहेछ, यहाँ रहेछ। होइन, अब त बाँडेर खानुपर्छ। धन्नै पल्टिएन।
मैले सन्ध्यालाई एनीहाउ जित्नुपर्छ। एसएलसीमा यो लोडसेडिङको बेला त्यसको घरमा त इन्भर्टर पनि छैन, टुकी बालेर पढी होली।
ओ my God, आज त ढिला भएछ है कलेज आउन।
Okay, good morning, sit down. Okay, now we are going to discuss about sociology. Could you say something about sociology? Evolution of the society. Do you know the evolution of the society? And also evolution of the society. Yeah, like Auguste Comte.
Sir, म भाइलाई एडमिसन गर्न लिएर आएको।
कहाँबाट पास हुनुभएको हो?
मेरो भाइले पोखराबाट पास गरेर आएको।
डकुमेन्टहरू ल्याउनु भएको छ?
हजुर, ल्याएको छ।
हेरौँ त डकुमेन्टहरू। Your +2 documents are better than the others. You can go to admission section and to be admitted there.
Thank you, sir. It's my pleasure to get chance to read in this college, sir. हस् त सर।
हस् त, धन्यवाद।
भाइ राम्रोसँग पढ है।
हुन्छ दाइ।
Okay, we are discussing about the three stages.
May I come in, sir?
Come in. Yeah. Before joining the class, would you like to give your introduction?
Of course, sir. I am Sagar Timilsina. Friends call me Vicky from Pokhara.
Okay, have your seat.
Okay, sir.
ओइ तेरो पेनले त।
May I come in, sir?
Come in. Okay, give your introduction.
Of course, sir. I am Sajna Kharel from Tinkune.
Have a seat.
Ma'am, मलाई साइन्सको किताब दिनु न।
म्याडम, फर्स्ट इयरको इङ्ग्लिस किताब दिनुस् त।
Thank you miss.
ऊ त्यहाँ रहेछ न्युज पेपर।
के छ दोस्त?
पत्रिका दिनुस् न।
Then ओइ, then they.
Please give me that newspaper. कस्तो मान्छे होला।
कति चाँडै रोपेर आउनुभयो?
दुई दुई हल गोरु थिए, चाँडै नै भयो। ए कता हो?
हजुर, घाँस काटेर आएको हजुर।
ए रायमाझी दाई पनि आउनुभएछ।
होइन, के छ त हालचाल?
हजुर के हुनु छ र, घाँस दाउरा गर्यो, यस्तै चल्यो छ।
ए साँच्चै सुन त रायमाझी, भोलि टारीको खेतमा रोपाइ छ, खेताहरू आउनु है।
हुन्छ, कता कता बोलेका छन्, घर सल्लाह गरेर आउला।
ल है, अब म पनि घरतिर लागेँ।
ए हुन्छ त ल, म पनि आफ्नो काम गर्न थालेँ।
ल ल।
आह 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 आइज आह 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 आह।
दुई भारी घाँस काट्यो, 2 मिनेटमै सिद्धाउँछन्। यसो घरमा बुहारी भए सजिलो हुन्थ्यो कि।
All the student keep silent.
May I come in, sir? साथीहरू, तिमीहरूलाई एउटा बब्बाल सूचना छ। गाइज, हाम्रो पार्टीले भोलि गजेडी तालमा पिकनिक कार्यक्रम राखेको छ। अनि भोलि एउटा वरिष्ठ नेता पूजन भण्डारीजी आउँदै हुनुहुन्छ, बिन्दास रमाइलो हुन्छ। See you tomorrow. भोलि चाहिँ रमाइलो गर्नुपर्छ।
Money market is short term market which deals
Sanjana, Sanjana.
money market. Treasury, commercial paper.
ख्याल गर है, गाडीले हान्ला।
आज त पढाइ पनि हुन्न, को जान्छ पिकनिक?
बाबु ल उठ होमवर्क गर्न।
नाइ, म स्कुल जान्न।
किन, के भयो र? हँ, तिमीलाई त ज्वरो पो आछ।
म स्कुल जान्न।
बाबा बाबा, किस्मतलाई त ज्वरो आछ।
मेरो छोरा हरि कस्तो पढ्या छ?
उसले राम्रै नियमितै छ।
हजुर।
होमवर्क पनि राम्रै गरिरहेछ।
हजुर सर।
यसो बेला बेलामा हजुरहरू आएर उसको प्रगतिको बारेमा हेरे हुने हो।
के हो कि सर हजुरहरूको यो पढाउने शैली? होमवर्क दिएर सकि नसकी घोक्के भनेर हुन्छ?
के भयो र, किन आवेशमा आउनु भएको? पहिला कुरा त प्रश्न भन्नुहोस्।
मिसले भाइलाई धेरै होमवर्क दिएर घरमा बिरामी भएछ, के हो हजुरहरूको यो पढाउने शैली?
द्रोणराजजी, कविता म्याडमलाई बोलाएर ल्याउनुहोस् त।
के भयो सर?
तपाईँले उहाँको भाइलाई पनि पिट्नु भएछ, होमवर्क पनि धेरै दिनुभएछ।
एकदम टेर्दै टेर्दैन सर।
सम्झाएर पढाउनु पर्यो नि त, त्यो चाहिँ पिटेर त भएन नि।
अब आइन्दा यस्तो हुने छैन sir.
It's okay, try to improve your teaching method.
हुन्छ सर।
हजुरको भाइ किस्मत पढाइमा अलि कमजोर छन्, घरमा विशेष ख्याल गर्नु है।
गल्ती गर्ने अझै हाम्रै कमजोरी देखाउने सर।
सर, एउटा शिक्षकको मर्म शिक्षकले नै बुझ्छ। यो विद्यार्थी र अभिभावक कहिले आफ्नो हुन्न भन्थे, साँच्चै रहेछ।
धिक्कार छ मेरो जीवनलाई। कुन दिन चक र डस्टर समाउन पुगेछु। मासिक 5000 तलब दिन्छन्, अझ गुणस्तरका कुरा गर्छन्। आफू जलेर उज्यालो दिँदा पनि जस छैन।
ओहो, मैले त म्याथको होमवर्क गर्नै बिर्सेछु। हिन्दी सिरियल हेर्दा लेख्नै बिर्सेछु।
ओ सिट!
के भयो कान्छी हो?
के पनि होइन। के गरेको तिमीले यो मलाई? के गरेको तिमीले यो मलाई? के गरेको तिमीले यो मलाई?
दाइ दाइ रोक्नु न, ऊ मेरो क्लासमेट साथी सजना।
के गरेको तिमीले यो मलाई? दाइ दाइ, प्लिज हेल्प मी प्लिज।
के भयो सजना?
बाटोमा स्कुटी बिग्रेको, यी केटाहरूले पछि लागेर डिस्टर्ब गरिरहेछ मलाई।
तिमीहरूलाई जानेछु म। लाज लाग्दैन तिमीहरूलाई?
किन यो बाटो हिँडेको?
यताबाट कलेज जानको लागि म एक्लै छु।
ए ल ठिकै छ, राम्रोसँग जानु होला।
हुन्छ।
भोलिबाट साथीहरूसँगै हिँड्नु होला।
हजुरले गरेको गुण म कहिल्यै बिर्सिने छैन। मैले अब यी खराब केटाहरूबाट बच्नको लागि भए पनि एउटा असल साथी त बनाउनै पर्छ। निर्मलको घर कहाँ होला? साथीहरू त टाढै छ, बसमा आउनुपर्छ भन्दै थिए। नवीनलाई सोध्नु पर्ला। ए साँच्ची, नवीनको नम्बर त साधनासँग छ। ए साँच्ची। हजुर, म सञ्जना, चिन्नुभयो?
किन नचिन्नु तँलाई, काठमाडौँबाट अङ्कलकी छोरी होइन?
सुन्नु न।
म केही सुन्दिनँ, पहिला राम्रोसँग एसएलसीमा डिस्टिङसन ल्याउने अनि बल्ल सुन्छु।
ओहो,
अझ ओहो भन्छेस्, सेन्टरमा जम्मा 65% ल्याइछस्, थाहा छैन भनेको मलाई।
म हजुरको अङ्कलको छोरी होइन। I am your classmate Sajana. लाइब्रेरीमा न्युज पेपर मागेको सजना। मलाई भोलि इङ्ग्लिसको नोटबुक ल्याइदिनु ल। ल bye।
Take it.
Thank you.
मेरो शिकार तैँले खोज्ने?
ओए पाखे, तेरो आँखा तेरो फालिम।
के भयो? मैले के गरेर?
ओए, तैँले बिक्री सामानलाई पटाउनु खोज्ने?
मैले कुरा बुझेन।
अझ नि खोज्छस्?
ओ जेम्स, अब सजनालाई हेरिस् भने धोबी पिटाइ खान्छस्।
मैले कलेजमा तँलाई सञ्जनासँग हाँस्दै बोल्दै देखेको छु। ए छोडिदिउँ तँलाई केटा हो।
ओए रुक्न भन्न, रुक्न भन्न। निर्मल, आज सजना नआएको भए सही कुटाइ खाइन्थ्यो।
I am sorry, मेरो लागि तिमीले गाली खानु पर्यो। Anyway, you are special for me. भोलि त शनिबार, के गर्दै हुनुहुन्छ?
आन्टी, नवीन खै? अङ्कल के भयो र? नरुन्स आन्टी, नरुन्स आन्टी।
हामीले उसलाई के कुरामा कमी गरेका थियौँ र उसले हाम्रो आँखामा छारो हानेर छाडेर गयो।
दुःख सुख गरेर पढाउँला भनिएको थियो। आज कत्रो सपना थियो हाम्रो, अहिले कहाँ गयो होला?
म घर आइपुगेँ। अरू के छ, ठिक छ? ल ल ल, भइहाल्छ नि। अँ भइहाल्छ। छोरी, नपढेर के गरेको तिमी?
होइन ड्याडी, साथीसँग कुरा गर्दै थिएँ।
मम्मी खै त?
मामु माथि किचनमा होइसिन्छ।
कति ढिला गर्छेको खाना खान?
आजको मिटिङमा म बिजी थिएँ, टेन्डर पनि हामीलाई नै परेछ।
नानु कता छिन्?
तल फोन गर्दै थिइन् नानुले। हजुर मन्त्रीज्यू, एउटा सल्लाह गर्नु थियो।
भनिसेन के कुरा हो?
हुन त एउटै छोरी, छोरी भने पनि छोरो भने पनि त्यही हो। छोरीको जात पराई घर जानुपर्ने। हाम्रो मन्त्रीको छोरा क्यानाडाबाट एमडी पास गरेर आएका रहेछन्।
अनि के भयो त?
मन्त्रीजी आफैले हाम्रो छोरीको कुरा गर्नुभएको थियो।
सुन्छ्यो, आजकलका केटाकेटीलाई हामीले भनेर कहाँ हुन्छ र?
त्यसले नमानेर हुन्छ? आज म जहाँ छु उहाँकै कारणले छु। छोरी,
के भयो? किन रोएको?
छोरीको भविष्य राम्रो होला भनेर सल्लाह गर्दै थियौँ। छोरी छोरी ढोका खोल,
नानु नानु
छोरी छोरी ढोका खोल, छोरी छोरी ढोका खोल,
नानु नानु ढोका खोल छोरी।
नानु ढोका खोल। छोरी
के भयो नानु? के भयो नानु?
के भयो नानु, के भयो छोरी?
के भयो छोरी? छोरी तिमी किन यति आत्तिएको?
मम्मी, हो मैले मान्छु, आफ्नो छोराछोरी खुसी भएको कसको बा आमाले देख्न चाहन्नन् र?
मैले मन पराउने यो संसारमा अरू कोही छ मम्मी?
हँ, के भन्छ यो छोरी?
हो ड्याडी, यो कुरा सही हो।
को त तिमीले चाहेको मान्छे?
मैले मन पराउने निर्मल हो।
के भन्छ? मैले मन्त्रीजीलाई वचन दिइसकेको छु।
मैले पनि त निर्मललाई वचन दिइसकेको छु।
को हो? के गर्छ? घर घरना कस्तो छ?
अब मन्त्रीज्यूलाई कसरी मुख देखाम?
भन नानु भन, को हो निर्मल?
निर्मल एउटा सहयोगी मान्छे हो। मलाई निर्मल साह्रै नै मनपर्छ। ऊ पढाइमा लगनशील पनि छ। ऊ अनुशासित र ट्यालेन्ट विद्यार्थी हो।
उसको घर पहाडमा हो। बुवा आमा खेती किसानी गर्नुहुन्छ। उसको एउटा भाइ र बहिनी पनि छन्।
ल हुन्छ नि, घरमा बोलाउ नि त कुरा गर्न तिम्रो साथी र उसको बाबालाई।
ह्या कति पढ्ने, यसो त फेसबुक चलाउनु पर्यो।
आमा ल म परीक्षा दिन हिँडेँ है।
पख पख, टिका लाएर जानु पर्यो नि। छोरी नआत्तिकन राम्रोसँग जाँच दिए है।
हुन्छ आमा।
ल थोरै दही सगुन पनि खाएर जाऊ।
म गएँ है आमा।
ल राम्रोसँग जाऊ है।
हुन्छ।
लाइसेन्स बिल बुक नि छैन।
छैन सर।
मापसे सेवन गरेर सवारी साधन चलाछ, लाइसेन्स पनि बिलबुक पनि छैन भन्छ। झर ल ल नियन्त्रण गर्नुहोस्।
लाइसेन्स बिलबुक छैन।
पूजन, म त लास्ट भयो यार।
हेलो, कहाँ आयौ?
म तिम्रो घर नजिकै आइपुगेँ।
लिन आउनु पर्छ र?
होइन पर्दैन, हामी नजिकै आइसक्यौँ।
लाज नमान्स है, छोरी दिनु के अछन् कुन्नी। नमस्ते हजुर।
नमस्ते आमा।
हजुर आउनुभयो, जाउँ है भित्र।
नमस्ते हजुर।
नमस्कार।
नमस्ते।
नमस्कार।
नमस्ते।
सन्चै राम्रै आउनुभयो?
हजुर सजिलै आइयो। हजुर आरामै हुनुहोला के रे?
ए छोरी, पानी लिएर आऊ त।
अब मोही माग्न आउने, ढुम्रू लुकाउने गर्न पनि भएन। बरु खाटी कुरातिर लाग्न पर्छ कि हजुर? अब विषयवस्तुतिर लाग्न पर्छ कि? फेरि म पनि गाउँबाट आएको, छोराले पनि तपाईँकी छोरीलाई मन पराएको रहेछ। कुरो छोराले गरे अनुसार यो कुरो के हो, म त अलमल्लै परेँ। हजुरले के भन्नुहुन्छ?
त्यही त नि, केटा र केटीको मन मिलेपछि
मलाई समग्रमा बाबु राम्रो लाग्यो। अब आउने लगनमा जनै सुपारी गरौँला। खुसी लाग्यो मलाई।
ल त हस् त, नमस्कार।
नमस्ते। नमस्ते।
हामी लाग्छौँ, साँझ पनि पर्यो।
आज यतै बसे हुँदैन र?
हजुर, बस्ने बेला त आउँदैछ नि। हस् हजुर, अब बस्दै गरौँला नि।
हस् हस्।
ठिकै छ।
यही हो हाम्रो गाउँ दाजु, अलि पल्तिर रोकिदिनुहोस् है। यहीँ यहीँ दाइ, रोक्नु रोक्नु रोक्नु। निर्मल,
नवीन। नमस्ते।
आमा, बाबा,
छोरा।
बाबु,
बाबा,
बाबु,
बाबा, मलाई माफ गरिदिनुहोस्।
बाबु, तिमी हिँड्ने बेलामा आमा बुवाको केही याद आएन बाबु।
छोरा, दिन रात नभनी तँलाई पढाउन भनी बगाएको पसिनाको कुनै मूल्य रहेन।
बाबु
बाबा, आमा, मिल्छ भने मलाई माफ गरिदिनुहोस्। हाम्रो घरको दुःख सम्झेर मलाई घरमा बस्नै मन लागेन।
लहिन बाबु भित्र।
कमसेकम यति ठुलो निर्णय गर्दा मलाई एकचोटि सम्झिनुहोस्। तेरो वियोगमा म कति तडपिएँ मैलाई थाहा छ।
मुगलान पसेर दुःख त पाइनस् छोरा, तेरो बारेमा गाउँमा चलेका हल्ला के साँचो हुन् त?
हतारमा गरेको निर्णयले दुःख पाउनु पर्यो, पछुताउनु बाहेक केही रहेन बा।
बाबु तँलाई केही त भएन?
एउटा ठुलो भवन निर्माण कम्पनीमा काम पाएको थिएँ। हामी 5 जना नेपाली साथीहरू मिलेर एउटै कोठामा बस्थ्यौँ। एक दिन काम गर्ने क्रममा दुई तला माथिबाट चिप्लिएर लडेँ। साउले जनतन उपचार गराइदियो र काम गरेको पैसा दिएन। अनि जनतन दुईजना नेपाली साथीहरूले पैसा खोजेर नेपाल पठाए। नरुनुहोस् आमा, अब म कहिले नेपाल छोड्दिनँ।
जे जे भयो भयो, अब विगतका कुरा भुलेर फेरिबाट कलेज कन्टिन्यू गर्नुपर्छ।
हो निर्मल, अबदेखि म मेरा आमा बाको आँसु कहिल्यै झर्न दिने छैन। मैले जस्तो पीडा अबदेखि कुनै नेपालीले पनि भोग्नु नपरोस्।
आमा आमा सुन्नुहोस् त, हाम्रो त एसएलसीको रिजल्ट आएछ नि।
ए हो र, तेरो कति प्रतिशत आएछ त?
खै पास भएछु के र हेर्दैछु।
हेलो
हजुर, सन्ध्याको बाबा हुनुहुन्छ?
हजुर, नमस्कार।
बधाई छ हजुरलाई। हजुरको छोरी सन्ध्याले एसएलसीमा 93% ल्याएर जिल्ला प्रथम हुन सफल भएकी छन्।
ए हो र?
भोलि विद्यालयमा सम्मान कार्यक्रम छ, सन्ध्यासँगै सहपरिवार आउनुहोला है।
हुन्छ सर, हुन्छ, आइहालिन्छ नि।
हस् त, धन्यवाद।
ल 93% ल्याएछ। ल ल तिमीहरूलाई बधाई छ।
ए हो र?
ल ल ल ल ल।
ओ यत्रो जिल्ला टपेपछि छोरीले?
मेरी छोरी हो नि जे भए पनि।
ए।
होइन मोहन दाजु, आज ड्युटी नजाने हो क्या? के हो आज बिहानदेखि खुसीको खुसी देख्छु म त।
होइन त्यो मेरो माइली दाइकी छोरी सन्ध्याले जिल्लामा एसएलसी टप गरिछ, त्यही भएर बडो खुसी छु भाइ।
अँ
सन्ध्याको इङ्ग्लिस टिचर मास्टरको नम्बर खोज्दैछु के यहाँ।
हो र?
प्रकाश सरलाई फोन गरेर मात्रै ड्युटी जाने।
ल ल ल, त्यसो भए म तल गाडीमा हुन्छु है त। ल त्यसो भए छिटो आउनुहोस् है त, छिटो आउनुहोस्, ल छिटो आउनुहोस्।
ल ल हजुर, ल ल। हेलो प्रकाश सर, म परदेशबाट सन्ध्याको अङ्कल बोलेको।
हजुर, म सन्ध्याको स्कुलबाट।
हजुर सर, आज बिहान मैले खबर पाएँ हाम्रो माइल दाईकी छोरी सन्ध्याले त एसएलसीमा जिल्ला टपिछ नि त।
हजुर, एसएलसीमा जिल्ला प्रथम भएकी छिन्। गाउँमा अत्यन्तै रमाइलो भएको छ।
त्यही त नि सर, छोरी सानैदेखि लगनशील थिए पढाइमा।
हजुर हजुर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
अरू मेरो माइल दाईकी छोरी सन्ध्यालाई पनि बधाई छ भनिदिनुहोस्। अब म त्यहाँ भएदेखि बाजा बजाएर रमाइलो गरिन्थ्यो।
हजुर हजुर।
अहिले त हाम्रो नेपालमा शिक्षा प्रणालीमा धेरै परिवर्तन भए जस्तो छ सर। मेरो ड्युटी जाने बेला भयो सर। दसैँमा उतै घर आउँछु, गाउँमै बसेर बात गरौँला सर। है त, हवस् सर।
ल त हुन्छ सर।
सर नमस्कार।
नमस्ते, ल बस्नुस्।
नमस्कार सर।
नमस्ते, ल बस्नुस्।
हेर्नुहोस् न सर, हाम्रो भाइ मापसेमा परेछन्, छुटाउन आएको। गल्ती गरिहाले, एकचोटिलाई माफ दिनु होला। ठिकै छ, जरिवाना लाग्छ भने हामी तिरौँला, आइन्दा यस्तो कार्य हुने छैन।
ल हुन्छ नि त। अब हाम्रो चेकिङ पनि थियो, तपाईँहरूको भाइहरूले बढी नै मापसे गरिएको भेटेको अवस्थामा अन्य ठाउँमा गएर दुर्घटना हुने देख्य भएर तपाईँको भाइहरूलाई सुरक्षित साथ राखिया छ। स्थानीय प्रशासन ऐन अनुसारको मापसेको जरिमाना गर्नुहोस्, लैजानुहोस्। त्यहाँभन्दा ठुलो आपत्ति हाम्रो केही छैन। हजुर, चिनेको भरमा म छोड्न सक्दिनँ। कानुन अनुसार कारवाही हुन्छ। कारवाहीको जरिमाना तिर्नुहोस्, जानुहोस् र सुध्रिनुहोस्। अब आउँदा गर्दिनँ भनेर बाचा कबुल गरेर जानुहोस्। ल अर्को भाइ आऊ, अर्को भाइ। ल अभिभावकहरू आउनुहोस्, ल आउनुहोस्। ल हस्, अब त्यस्तो नगर्नुहोस् है।
जे भए पनि मेरी छोरी हो नि।
आज श्री तिलोत्तमा उच्च मावि दोभान गाविस वडा नम्बर 5 झुम्सामा विशेष कार्यक्रम आयोजना भएको छ। आज हाम्रो विद्यालयमा जिल्ला प्रथम भएकी सन्ध्याको सम्मान कार्यक्रम हुन गइरहेको छ। यस कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो यसै विद्यालयका प्राचार्यज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस सम्मानित कार्यक्रममा यस विद्यालयमा अध्यापन गराउने सम्पूर्ण शिक्षकज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हाम्रो विद्यालयको जिल्लाभर चर्चा चलेको छ। यस विद्यालयमा अध्ययनरत छात्रा सन्ध्याले 93% ल्याएर एसएलसी परीक्षामा विद्यालयसँगै जिल्ला प्रथम हुन सफल भएकी छन्। सन्ध्यासहित सपरिवारलाई यस सम्मान कार्यक्रममा सम्मान ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु। र सम्मान गरिदिनु हुन यसै विद्यालयका प्राचार्य केशवराज गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यति बेला हाम्रो सम्मान कार्यक्रम सम्पन्न भइसकेको छ। धन्यवाद सन्ध्या लगायत सपरिवार विद्यालयका प्राचार्यज्यू। यसपछि सम्मानित भएकी छात्रा सन्ध्यालाई आफ्नो भनाइ राखिदिन मञ्चमा आमन्त्रण गर्दछु।
आदरणीय यस कार्यक्रमका सभापतिज्यू, अतिथिज्यू र विभिन्न विद्यालयबाट आउन प्रतिनिधि हुनुभएका शिक्षकहरू र मेरा घनिष्ठ साथीहरू, आज म यस विद्यालयको मञ्चमा यसरी सम्मानित हुन पाउँदा ज्यादै खुसी छु। मैले 93% ल्याएर जिल्ला प्रथम हुनुमा मेरो मात्र हात नभएर मेरा गुरुवर्गहरू, आमा बुबाको ठुलो हात रहेको छ। मेरा बुबा आमाले धेरै दुःख कष्ट गरेर मलाई आज यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। मलाई यहाँभन्दा खुसीको कुरा अरू के नै हुन सक्छ र? र सम्पूर्ण साथीभाइहरूलाई यो भन्न चाहन्छु कि मेहनत गरे अवश्य फल पाइन्छ। शिक्षा जीवनको प्रकाश हो भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
यस सम्मान कार्यक्रममा यसै विद्यालयका शिक्षक मित्र प्रकाश ढकालज्यूलाई शुभकामना मन्तव्यसहित शिक्षा सम्बन्धी आफ्ना भनाइहरू व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार आदरणीय यस सभाका सभापतिज्यू, शिक्षक मित्रहरू र विभिन्न ठाउँबाट आउनुभएका अभिभावकहरू र यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, सर्वप्रथम त हाम्रो विद्यालयको शिर उच्च राख्न उल्लेखनीय योगदान दिनुभएकी छात्रा सन्ध्यालाई धन्यवाद दिन चाहन्छु। आज यस विद्यालयकै नभएर जिल्लाकै इतिहासमा नल्याएको प्राप्ताङ्क सन्ध्याले ल्याएकी छिन्। एकातर्फ खुसीका आँसुहरू बगिरहेका छन् भने अर्कोतर्फ चुनौतीहरू पनि त्यति नै छन्। हामी शिक्षक शिक्षिका भनेका त पोखरीका भ्यागुता सरह हौँ वा भनौँ तालको माझी सरह, जसले वर्षेनी हजारौँ यात्रीहरू पार लगाउँदछ। त्यसैगरी वर्षेनी सयौं विद्यार्थीहरू हामीले उत्तीर्ण गराउँदछौँ। कोही गाउँमै बसेर पढ्दछन् त कोही सहरतिर पलायन हुन्छन्। मलाई लाग्छ हाम्रो शिक्षाको नीति भनेको विद्यार्थी पास गराउनु मात्र हो। आजका बालबालिका भोलिका कर्णधार भन्ने गर्दछौँ, तर यो भनाइ भनाइमा मात्र सीमित भए जस्तो लाग्दछ। एउटा डिग्री पास गरेको विद्यार्थीले आफ्नो योग्यता अनुसार काम पाउन सकेको छैन। कतै काम पायो भने पनि पारिश्रमिक भने जस्तो हुँदैन। भाइचाराले गर्दा पढेको भन्दा नपढेको, अनुभव नभएको, योग्यता नपुगेकोले जागिरमा अवसर पाएका हुन्छन्। सायद मलाई लाग्छ यसै कारणले गर्दा वर्षेनी लाखौं नेपाली युवाहरू विदेशिनु बाध्य भएका छन्। विक्रम सम्वत 1910 देखि नेपालमा आधुनिक शिक्षाको सुरुवात भए तापनि उचित प्रतिफल प्राप्त गर्न सकेको छैन। राष्ट्रको शिक्षा नीतिमा राष्ट्रियता, सहिष्णुता, सद्भाव, कला जस्ता कुराहरूलाई अगाडि बढाउन सकियो भने अवश्य पनि राष्ट्रिय शिक्षाका उद्देश्यहरू हामीले सफल पार्न सक्दछौँ। म मान्छु केही वर्ष यता हाम्रो शिक्षा नीतिमा परिवर्तन आए तापनि जबसम्म यो सैद्धान्तिक प्रणालीलाई व्यवहारमा उतार्न सकिँदैन तबसम्म यो भनाइ भनाइमा मात्र सीमित हुन्छ, वास्तविक जीवनमा होइन। विदेशिने प्रक्रियालाई रोकेर मात्र होइन कि स्वदेशमै रोजगारको अवसर सिर्जना गर्न सकियो भने यो सम्भव छ। हुने खानेका छोराछोरीहरू पढाइ पुरा नहुँदै पढ्ने न्युमा युरोप पलायन हुन्छन् भने नसक्ने लाखौं नेपाली युवाहरू खाडी मुलुकमा जान बाध्य छन्। अनि कसरी हुन्छ देश विकास? मेरो निचोड यो हो कि समयसँगै शिक्षामा केही परिवर्तन आए तापनि अब विद्यार्थीहरूको पढाइ पुरा गर्ने उद्देश्य मात्र नराखेर पढे अनुसारको रोजगार स्वदेशमै उपलब्ध गराउन सकियो भने समग्र देश विकासमा अवश्य टेवा पुग्नेछ। यही कलम हो जसले सन्ध्यालाई जिल्ला प्रथम हुन सफल गरायो। यही कलम हो जसले म लगायत लाखौं व्यक्तिहरूलाई शिक्षक बनायो। यही कलम हो जसले हजारौं व्यक्तिहरूलाई विद्वान बनायो, हजारौं मानिस र व्यक्तिहरूलाई डाक्टर र पाइलट बनायो। यही कलम हो जसले शिक्षाको माध्यमबाट देशमा परिवर्तन ल्याउन टेवा पुर्यायो। यही हो कलमको बाटो जसले भविष्य निर्माण गर्दछ। यसैगरी सन्ध्या लगायत उत्तीर्ण भएका सम्पूर्ण विद्यार्थीहरूलाई उच्च शिक्षाको सफलता र प्रगति होस् भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हेलो सर, सर के सुन्नु पर्यो? मेरो बहिनी सन्ध्या एसएलसीमा फेल भएछ रे। त्यही त सर, बहिनीले पढ्ली भनेर मोबाइल किनेर पठाइदिएँ, त्यसको खुसीको लागि के गरिनँ र मैले सर? सर यहाँ दिनरात मेहनत गरेर पसिना बगाएको अर्थ रहेन सर। अर्को महिनामा घर आउँदैछु, उतै बसेर निगरानी राख्नु पर्ला सर।
सिट।
ल त सर, मेरो बहिनीलाई राम्रोसँग सम्झाएर पढाइदिनु होला।
हुन्छ, नआत्तिनुहोस्, म निगरानी राखुला नि।
Okay Okay sir, ल बाई।
okay.